Hello guys, good morning. आज चाहिँ अगस्त 13 तारिक अनि आज चाहिँ म कुनै भ्लगिङ गरिरहेको छुइनँ। अनि आज चाहिँ मेरो जीवनमा, हाम्रो परिवारमा आजभन्दा एक वर्ष अगाडि घटेको घटनालाई तपाईँहरूसँग बाँड्न मन लाग्यो। त्यसै कारणले मैले बाँडिरहेको छु है त। मेरो साथीहरू, मेरो भ्युवर्सहरू, तपाईँहरूले अल्छी नमानिकन है, बोरिङ नमानिकन आजको मेरो यो भिडियोलाई हेरिदिनुहोस्। अनि विशेष गरी आज यो भिडियो किन बनाइरहेको छु, किन तपाईँहरूसँग बाँड्नु मन लागेको छु भन्दाखेरि चाहिँ आजभन्दा एक वर्ष अगाडि है, मेरो सासु आमालाई चाहिँ ईश्वरले यस संसारबाट उठाइ लैजानु भएको दिन हो। अनि आज कति छिटो एक वर्ष बितेछ। अनि उहाँको श्रद्धाञ्जलीको रूपमा आज मैले एउटा भिडियो बनाइरहेको छु। अनि आज यो भिडियोको मार्फत तपाईँहरूलाई म दुईवटा कुरा बताउनेवाला छु। अनि दुईवटा कुरा चाहिँ, एउटा चाहिँ ब्याड न्युज हो, एउटा चाहिँ गुड न्युज हो है, तपाईँलाई म भन्न लागिरहेको छु। अनि विशेष गरी म तपाईँलाई फटाफट भनिहाल्छु है। अनि आजभन्दा एक वर्ष अगाडि उहाँ यहाँ सिक्किमको मणिपाल हस्पिटलमा बित्नु भएको। त्योभन्दा अगाडि 13 दिन चाहिँ सिलगढीको नर्थ बेङ्गाल मेडिका हस्पिटलमा आइसियुमा हुनुहुन्थ्यो है। अनि उहाँको बिमार चाहिँ धेरै नै थियो, मल्टिपल बिमार थियो। अनि मल्टिपल बिमारी भएको कारणले उहाँ धेरै उमेर नबित्दै ईश्वरले यस संसारबाट उठाइ लैजानुभयो। अनि विशेष गरी मेरो सासु आमा चाहिँ मेरो लागि एउटा सासु होइन, मेरो साथी जस्तै हुनुहुन्थ्यो। उहाँ चाहिँ हरेक दुःख सुखमा मेरो साथ दिनुहुने, मनको कुरा सेयरिङ गर्ने, म पनि उहाँलाई मेरो मनको कुरा बताउँथेँ, उहाँले पनि उहाँको मनको कुराहरू मलाई सुनाउनुहुन्थ्यो। एकअर्काको बोझ बोकिदिने भनेर सोचौँ न है, त्यस्तो हुनुहुन्थ्यो, एकदम मिलनसार। मलाई लाग्छ आज उहाँ यहाँ जीवित हुनुभएको भए आज म यो जुन युट्युबर भएको छु, उहाँले मलाई पुरा साथ दिनुहुने थियो, किनभने उहाँ जली टाइपको हुनुहुन्थ्यो। उहाँ एकदमै सबै कुरोमा के हो त्यो इन्जोय गर्ने है, सबैसँग घुलमिल गरिहाल्ने, सबैसँग मिलिहाल्ने, अनि सबैलाई हातमा राख्नु जान्ने, उहाँ चाहिँ एकदमै त्यस्तो खालको लेडी हुनुहुन्थ्यो है। अनि विशेष गरी म तपाईँहरूलाई दुईवटा कुरा भनेको थिएँ, एउटा कुरा चाहिँ तपाईँहरूलाई म भनिहाल्छु। अनि यो चाहिँ एउटा श्रद्धाञ्जलीको रूप हुन्छ उहाँलाई भनेर सोचेर मैले यो भिडियो बनाउनु मन लाग्यो। हुनु त उचित हो या होइन म जान्दिनँ है, तर मेरो दर्शक, मेरो भ्युवर्सहरू, प्लिज तपाईँहरूले कमेन्ट गरेर बताइदिनु होला मैले राम्रो गरेँ या नराम्रो गरेँ यो भिडियो बनाएर है। अनि के भन्न चाहन्छु भने चाहिँ अगस्त 10 तारिकको दिन चाहिँ उहाँ निकै साह्रो साह्रो हुनुभएको थियो है, भेन्टिलेटरमा लगाइरहेको थियो त्यति बेला। अनि डक्टरले भन्नुभयो तपाईँहरूको बिमारीलाई लानुहोस् भनेर भन्नुभयो। त्यसै कारणले चाहिँ हामीलाई चाहिँ छुट्टी दियो 10 तारिक, अगस्त 10 तारिकको दिन बेलुका छुट्टी दियो। अनि भोलिपल्ट 11 तारिक चाहिँ हामी यहाँ गान्तोक ल्याउने भयौँ। अनि त्यो दिन बेलुका चाहिँ हामी एकछिन मार्केट जाने भनेर हामी मार्केट गएको थियौँ बेलुका चाहिँ आमालाई भिजिट गरेर बादमा। अनि 7:30तिर कुरा हुनुपर्छ। अनि हामी मार्केट गएर फर्किँदै गर्दा चाहिँ पर सेभोक मोडकै छेउमा चाहिँ हामी रिक्सामा आउँदै थियौँ। अनि सेभोक मोडकै छेउमा आइपुग्दाखेरि चाहिँ एक्कासी अकस्मात पछाडिबाट स्कुटी र बाइक आयो। अगाडि चाहिँ स्कुटी थियो, पछाडि चाहिँ बाइक थियो। स्कुटीको मान्छेले चाहिँ अकस्मात मेरो ह्यान्डब्याग चाहिँ मेरो यस्तो यो हातमा झुन्डाएर चाहिँ बसिरहेको थिएँ। स्लिङ गरेको भए चाहिँ मलाई लडाउने थियो होला, तर मेरो हातमा यसरी बसिरहेको थिएँ। मसँग अरू पनि हुनुहुन्थ्यो। अनि अकस्मात मेरो स्लिङ ब्याग त भङ्गै तानेर चोरले यति डरलाग्दो चोरले स्न्याच गरेर लगिदियो है। देख्दैछु, मेरो ब्याग लगेको देख्दैछु, यति नराम्रो लाग्यो है। यो चाहिँ मेरो एउटा तितो घटना घटेको छ है। अनि विशेष यो किन भनिरहेको छु, हुन त कतिजनाले लाजको कुरा हो, सरमको कुरा हो भनेर भन्दैन है, तर मलाई चाहिँ के लागेर मैले यसरी तपाईँहरूलाई सेयरिङ गर्न मन लागेको छ भन्दाखेरि चाहिँ किन मैले लाज मान्नु, मसँग घटेको घटना किन मैले सेयरिङ नगर्नु भनेर मलाई मनमा फिल भयो। किनभने मसँग त घटना घट्यो तर अरूसँग नघटोस् भन्नुको लागि चाहिँ मैले आज यो भिडियो बनाइरहेको छु। अनि त्यो मेरो ब्यागमा चाहिँ मेरो फोन, चार्जर, पावर ब्याङ्क अनि पैसा, मेरो कानको, मेरो हातको औँलीको सुन सबै खोलेर मैले त्यसरी ब्यागमा लगाएको थिएँ त्यो। अनि त्यहाँभित्र मेरो क्यासहरू पनि थियो अलिअलि। अनि त्योभन्दा ठुलो कुरा चाहिँ मेरो के हरायो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मेरो भोटर आइडी कार्ड, त्यहाँ चाहिँ मेरो प्यान कार्ड, आधार कार्ड, एटिएम कार्ड अनि क्रेडिट कार्ड थियो है, जो मैले आमालाई हस्पिटलमा पेमेन्टहरू गरिरहेको थिएँ। अनि मैले नै लिएर राखिरहेको थिएँ हस्पिटलमा आमालाई, किनभने मेरै एकाउन्टमा पैसाहरू थियो अनि मैले नै पेमेन्ट गर्दै थिएँ। अनि बादमा चाहिँ अब हस्पिटलमा अब त्यो दिन मेरो त्यस्तो स्न्याच गरेपछि म यति साह्रो डिप्रेसनमा गएको जस्तो म भयो है। अनि त्यो स्न्याच गरेको दृश्य मेरो आँखामा आएको आएकै, आएको आएकै गऱ्यो। तर अब त्यो चाहिँ ब्याड साइन थियो रहेछ। अहिले सम्झिँदा आमालाई, आमा यस संसारमा नरहनुको एउटा साइन थियो रहेछ भनेर थाहा पाएँ मैले पछाडि। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु, यो घटना चाहिँ किन बताएको भन्दा चाहिँ तपाईँहरू कतिजना कतै घुम्नु जानुहुन्छ है, मेरो भ्युवर्सहरू कतिजना घुम्नु जानुहुन्छ, कसै यसरी नै हस्पिटलतिर ट्रिटमेन्टहरूको लागि जानुभयो भने तपाईँहरूले पैसा एकै ठाउँ नबोक्नुहोस्, डकुमेन्ट्सहरू पनि एकै ठाउँ नराख्नुहोस्। अनि जति सक्दो तपाईँहरूले एटिएम कार्डहरू भए, एटिएम कार्डहरू, डकुमेन्ट्सहरू छ भने तपाईँहरूले होटलकै रुममा छोड्नुहोस्, होटलकै कबोर्डमा छोड्नुहोस्। अनि कुनै कुनै लुगाको गोजीतिर तपाईँले पैसा अनि यो ज्वेलरीहरू, किनभने मेरो चाहिँ त्यो गल्ती भयो कि एकै ठाउँ मेरो त्यो पर्समै सबै कुरो लगाएको थिएँ, त्यसै कारणले सबै कुरो एकै खेपमा गयो। किनभने बादमा मलाई प्यान कार्ड अनि आधार कार्ड बनाउनु चाहिँ एकदमै समय लाग्यो। त्यस कारणले चाहिँ तपाईँहरूलाई आज म यो एउटा तितो घटना मेरो जीवनमा घटेको तपाईँहरूलाई बाँडिरहेको छु। तपाईँहरूको जीवनमा चाहिँ यस्तो घटना नहोस् भनेर तपाईँहरू त्यसरी एकदमै होसियार हुनुहोस्। यदि त्यो दिन चाहिँ मसँग कोही नभएको भए म चाहिँ क्यासलेस अनि एड्रेसलेस हुन्थ्यो, किनभने मेरोमा न आधार कार्ड छ न त प्यान कार्ड छ। अनि मलाई कसले पत्याउँथ्यो र? कसैले मलाई पत्याउँथेन है। तर त्यति बेला चाहिँ मेरो हस्बेन्ड, मेरो भाइहरू आउनुभएको थियो है। तर मेरो हस्बेन्ड र मेरो भाइले पुरा गाली गर्नुभयो, किनभने मैले एकै ठाउँ किन राखेको भनेर, मूर्ख मूर्ख भनेर मलाई यति बेसी गाली गर्नुभयो। त्यसै कारणले मलाई झन् बेसी डिप्रेसनमा गएको जस्तो मलाई भएको थियो त्यति बेला है। अनि त्यसै कारणले तपाईँहरूलाई भन्न चाहेको है, पर्समा एकै ठाउँ तपाईँहरूले डकुमेन्ट्सहरू नराख्नुहोस्। कतै घुम्नु जाँदा होस् या तपाईँहरू यसरी ट्रिटमेन्टको लागि हस्पिटलतिर जाँदा होस्, पैसा पनि एकै ठाउँ नराख्नुहोस् अनि यसरी डकुमेन्ट्स पनि एकै ठाउँ नराख्नुहोस् भन्न चाहन्छु आजको यो भिडियोद्वारा। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु, उहाँ 13 तारिकको दिन त बित्नुभयो है मणिपाल हस्पिटलमा है। अनि 2 दिन मात्रै उहाँ सिक्किममा आएर चाहिँ सास फेर्नु सक्नुभयो। अनि बादमा चाहिँ उहाँको सबै काजक्रियाहरू सकेपछि चाहिँ हामीले उहाँको डेथ सर्टिफिकेटहरू निकाल्यौँ। अनि यो चाहिँ के हो, गुड गुड कुरा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ, यदि मेरो यो भ्युवर्सहरू जुन भारतीय हुनुहुन्छ, जतिजना इन्डियनहरू हुन्छ, तपाईँहरूलाई चाहिँ यो काम लाग्ने कुरा हो। त्यसै कारणले मैले यो सेयरिङ गरिरहेको छु यो भिडियोको मार्फत। के हो भन्दा चाहिँ तपाईँहरू कतिजना मेरो भ्युवर्सहरू है, प्रधानमन्त्री जीवन ज्योति बिमा योजना गर्नु भएको छैन भने प्लिज तपाईँहरूले गर्नुहोस्। वर्षमा 330 रुपियाँ हामीले प्रिमियम बुझाउनुपर्छ। कतिजनाले यो 330 रुपियाँ फिजुल खर्च गरेर है, मदमदिरा पिएर, नचाहिँदो चिजहरू किनेर उडाइपठाउँछ। तर वर्षमा 330 रुपियाँ चाहिँ तपाईँहरूले प्रधानमन्त्री जीवन ज्योति बिमा योजना गर्नुभएको छैन भनेदेखि आफ्नो आफ्नो ब्याङ्क एकाउन्टमा गएर र ब्याङ्कको मान्छेलाई सोध्नुहोस्। अनि तपाईँहरूले एउटा फर्म भरेर यो प्रधानमन्त्री जीवन ज्योति बिमा योजना चाहिँ तपाईँहरूले खोल्नुहोस् भन्न चाहन्छु आजको यो आमालाई श्रद्धाञ्जली स्वरूप बनाएको यो भिडियोद्वारा। अनि किन भन्दा चाहिँ आज कतिजना मानिसहरूको जीवनमा पैसा हुँदैन, कसैको घरमा मृत्यु पश्चात झन् त्यो परिवारमा आर्थिक सङ्कट आइपर्छ। कसैको बाउ, कसैको आमा, कसैको छोराछोरी बित्दाखेरि कति आर्थिक सङ्कट आइपर्छ, मैले देखेको पनि छु। कोही चाहिँ घेवा गर्दै ऋणमा डुबेको मैले देखेको छु है। त्यस कारणले चाहिँ आज यो प्रधानमन्त्री जीवन ज्योति बिमा योजना जुन हाम्रो भारत सरकारले सुरु गर्नुभएको छ है, त्यो चाहिँ तपाईँहरूले गर्नुहोस्। हुन त सुरु सुरुमा जुन प्रधानमन्त्री जीवन ज्योति बिमा योजना अनि प्रधानमन्त्री सुरक्षा बिमा योजना जुन एउटा चाहिँ 12 रुपियाँ, एउटा चाहिँ 330 रुपियाँको जुन सुरु हुँदा चाहिँ मैले पनि विश्वास गरेको थिइनँ, यति प्रिमियमले यति पैसा पाउँछ र भन्ने मेरो धारणा थियो। तर आमाको नाममा पनि हामीले यो प्रधानमन्त्री जीवन ज्योति बिमा योजनाको एकाउन्ट चाहिँ खोलेको थियौँ। अनि उहाँको डेथ सर्टिफिकेट चाहिँ हामीले ब्याङ्कमा उहाँको पासबुकसँग बुझाउँदाखेरि चाहिँ 4-5 महिना बादमा चाहिँ हाम्रो आमाको नाममा चाहिँ नोमिनी मेरो हस्बेन्डै बस्नुभएको थियो। अनि मेरो हस्बेन्डको एकाउन्टमा 2 ल्याक्स रुपिस आयो। अनि यो 2 लाख रुपियाँ पैसा चाहिँ गरिब परिवारको लागि चाहिँ लो क्लास फ्यामिली अथवा मिडल क्लास फ्यामिलीको लागि धेरै ठुलो रकम हो है। अनि त्यस कारणले तपाईँहरूले यति पैसा तपाईँले पाउनुभयो भने तपाईँहरूले ऋणमा डुब्नु भएको छ भने ऋणबाट उकासिनु सक्नुहुन्छ। त्यो पैसाले धेरै कामहरू गर्न सक्नुहुन्छ। कतिजनाले आफ्नो काम धन्दा सुरु गर्न सक्नुहुन्छ है। त्यस कारणले तपाईँहरू जतिजना मेरो यो युट्युब भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूले प्लिज प्रधानमन्त्री जीवन ज्योति बिमा योजना तपाईँले अहिलेसम्म गर्नुभएको छैन भनेदेखि प्लिज गर्नुहोस्। किनभने आज हाम्रो मानिसहरू किन दुःख पाइरहेको छ भन्दा चाहिँ बुद्धिको कमीले गर्दा दुःख पाइरहेको छ है। त्यस कारणले सबैलाई म यो कुरा भन्न चाहन्छु, मान्छेको जीवन कहिले अस्ताउँछ कसैलाई थाहा छैन है। किनभने मृत्युले ठुलो सानो, धनी गरिब अनि कालो सेतो छुट्याउँदैन है। त्यस कारणले कति बेला हाम्रो जीवन अस्ताउँछ यो संसारमा कसैलाई थाहा छैन। त्यसै कारणले तपाईँहरू सबैजनाले, तपाईँहरू जतिजनाले प्रधानमन्त्री जीवन ज्योति बिमा योजना अहिलेसम्म गर्नुभएको छैन भनेदेखि तपाईँहरूले ब्याङ्कमा गएर तपाईँले त्यो खोल्नुहोस्। अनि आज आमाको नाममा यही नै श्रद्धाञ्जली स्वरूप म तपाईँहरूलाई एउटा यो भिडियो बनाएर तपाईँहरूलाई सेयर गरिरहेको छु। विशेष गरी यो प्रधानमन्त्री जीवन ज्योति बिमा योजना चाहिँ 18 वर्षदेखि 50 वर्षसम्मको लागि मौका छ। अनि अर्को प्रधानमन्त्री स्वास्थ्य सुरक्षा बिमा चाहिँ 18 वर्षदेखि 70 इयर्स, 70 वर्षसम्मको लागि मौका छ। त्यसमा चाहिँ 12 रुपियाँ काटिन्छ वर्षमा। अनि प्रधानमन्त्री जीवन ज्योति बिमा योजना चाहिँ 330 रुपियाँ वर्षमा तपाईँको एकाउन्टबाट काटिन्छ है। त्यो चाहिँ जब तपाईँहरूको ब्याङ्कमा वर्षैपिच्छे काटिँदैछ, यदि घरको कसै मान्छे, हुनु त यस्तो अप्रिय घटना नघटोस् है, म यही भन्न चाहन्छु। तर पनि आज जीवन र मृत्यु, आज जन्मेपछि हामी मर्नु नै पर्छ। अनि त्यति बेला चाहिँ तपाईँहरूले जब मान्छे बितेर जानुभएपछि डेथ सर्टिफिकेट निकालेर तपाईँहरूले त्यो 330 रुपियाँ वर्षैपिच्छे काटेको छ कि छैन त्यो चेक गर्नुहोस् तपाईँहरूले ब्याङ्क खातामा। अनि त्यो लगेर तपाईँले ब्याङ्कमा बुझाउनुहोस्। अनि त्यो मान्छेको नाममा जो नोमिनी छ उहाँको एकाउन्टमा त्यो रकम आउनेछ। यही भन्न चाहन्छु।
दूतहरूले तिमीलाई वैकुण्ठमा
आज मेरो सासु आमाको एक वर्षको श्रद्धाञ्जली स्वरूप तपाईँलाई यही भिडियो बनाएर तपाईँलाई सेयरिङ गरिरहेको छु। कस्तो लाग्छ, मन पर्यो भने लाइक, सेयर अनि तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। अनि मैले यो भिडियो बनाएर उचित गरेँ कि अनुचित गरेँ त्यो पनि तपाईँहरूले बताइदिनुहोस्, कमेन्ट बक्समा तपाईँले गएर लेखिदिनुहोस् भन्न चाहन्छु। अनि म डिस्क्रिप्सनमा प्रधानमन्त्री जीवन ज्योति बिमा योजनाको विषय लिएर पनि लेखिदिनेछु। अनि आजको लागि यति नै। अब अर्को भ्लगमा तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दछु। Stay safe and happy. Bye.
मेरो सासू राईहरूभरिमा साम्पाङ राई छुच्ची भन्छ नि, उहाँ चाहिँ साम्पाङ राई हुनुहुन्थ्यो, एकदमै छुच्ची हुनुहुन्थ्यो। छुच्ची भए तापनि उहाँ मनको एकदमै राम्रो अनि मिलनसार हुनुहुन्थ्यो। Your soul rest in peace.